नयाँ सिस्टमबाट अगाडि बढेको छ र मैले अहिले जसरी देशभरिका पत्रकार साथीहरू दोस्रो चरणको यो कोभिडबाट प्रभावित हुनुहुन्छ, सबै साथीहरूलाई पत्रकार महासङ्घले गर्ने काम विभिन्न जिल्लाहरूमा, प्रदेशहरूमा, केन्द्रमा कोभिड सङ्क्रमित साथीहरूलाई सहयोग गर्नेदेखि लिएर विभिन्न स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने लगायतका काम केही पनि हाम्रो पहिलो पूर्ण बैठक पनि हाम्रो बसेको छैन र अब छिट्टै बस्ने तयारीमा छ।
निर्णय त्यस्तो केही पनि गर्नु भएको छैन भनेर भन्न खोज्नु भएको हो, बसेको छैन। ओके उदयजी, जस्तो चाहिँ अब अहिले पछिल्लो समयमा सरकार के छ भन्दाखेरि पत्रकारिता जगतप्रति अलिकति अनुदार देखिएको छ क्या लुम्बिनी
प्रदेशका कानुनहरू, सञ्चार सम्बन्धी कानुनहरू यसरी बन्नुपर्छ भनेर हामीले नमुना मस्यौदा हस्तान्तरण गऱ्यौँ त्यहाँका प्रत्येक प्रदेशका सभामुख या मुख्यमन्त्रीहरूलाई।
भनेपछि जस्तो
तर त्यो अहिले चाहिँ मैले अहिले त्यो हेरिएको त्यो रद्दीको आन्दोलनमा जान्छ, त्यो त कन्फर्म हो।
मतलब त्यो रद्दीको टोकरीमा फालियो भन्ने तपाईँको आकलनमा। जस्तो उदयजी हेर्नुहोस् चाहिँ जान्छ, प्रोटेस्टमा जान्छ,
आन्दोलनमा जान्छौँ हामी सम्पूर्ण देशैभरिका पत्रकारहरू आन्दोलित हुन्छौँ। हामी सक्यौँ त्यसलाई फिर्ता गराउँछौँ, सकेनौँ त्यो त रामधाम
को उथल पुथलकोलाई थेग्न गाह्रो पर्ला प्रदेश सरकारलाई।
त्यो त गाह्रो परिहाल्छ। यदि उनीहरूले यदि अहिले जसरी पनि पास गर्नेतिर गयो भने कुनै दिन यो नआओस्, मैले कामना गर्न चाहन्छु, आज पास गर्ने साथीहरू भोलि प्रेस स्वतन्त्रता हनन भयो भनेर हामीसँगै, किनभने पृथ्वी गोलो छ, त्यो घुम्दै आउँछ र सत्ता सधैँभरि एउटैको हुँदैन, त्यो फरक पार्टीको हुन्छ। किनभने उहाँहरूसँग जम्काभेट हामी सडकमा हुनसक्छ, त्यो बेलामा शासन गरिराखेका मान्छे अरू हुनसक्छ, अरू पार्टीहरूले गरिराखेका हुन सक्छन्। उनीहरूले हामी अजम्बरी हौँ भनेर जुन प्रकारले पत्रकारहरूलाई
2077 साल चैत्रको 25 गते लकडाउन यथावत रहेकै अवस्थामा नेपालमा क्रियाशील सम्पूर्ण पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घको चुनाव सम्पन्न भयो र त्यसमा दाङ जिल्लाबाट अध्यक्ष सहित पत्रकार महासङ्घको केन्द्रीय उपाध्यक्षमा लोकप्रिय पत्रकार उदय जीएम निर्वाचित हुनुभयो। तपाईँ लगायत सम्पूर्ण टिमलाई तपाईँ मार्फत हामी हार्दिक बधाई र सफल कार्यकालको कामना गर्दछौँ।
धन्यवाद।
उदयजी, जस्तो लकडाउनको अवस्थामा चाहिँ निर्वाचन सम्पन्न भयो र यो अलिकति फरक खाले अनुभव पनि भयो, यसरी पनि निर्वाचन सम्पन्न हुँदो रहेछ भनेर चाहिँ हामीले अनुभव गर्ने मौका पायौँ। मतदाताहरूलाई स्पेसल्ली पत्रकार जसले तपाईँलाई चाहिँ एउटा साझा उम्मेदवारको रूपमा विजयी बनाउनु भयो र तपाईँहरूको दायित्वमा चाहिँ सम्पूर्ण पत्रकारहरूको हक र हितलाई सुरक्षण गर्ने चाहिँ तपाईँसँग दायित्व छ, केही भन्न चाहनुहुन्छ?
अहिले पत्रकार महासङ्घको अघिल्लो पहिलो लकडाउन केही सहज भइसकेपछि गएको चैत 25 गते देशव्यापी पहिलोपटक नेपालको पत्रकारिताको पत्रकार महासङ्घको 65 वर्षको इतिहासमा पहिलोचोटि नेपाल पत्रकार महासङ्घको प्रत्यक्ष निर्वाचन प्रणालीबाट चुनाव सम्पन्न भयो र त्यो पहिलो प्रत्यक्ष निर्वाचित कार्य समितिको पदाधिकारी हुन पाउँदा एउटा खुसीको महसुस पनि भइराखेको छ। र अघिल्लो कार्यकालमा पनि म केन्द्रीय सचिव भएको नाताले यो निर्वाचन प्रणाली प्रत्यक्ष बनाउनुपर्छ, सम्पूर्ण पत्रकार साथीहरू मतदाता बन्न पाउनुपर्छ भनेर हामीले लबिङ गऱ्यौँ र त्यसलाई हामीले साधारण सभा, केन्द्रीय साधारण सभाबाट पारित गर्न सफल भयो र अहिले नयाँ सिस्टमबाट अगाडि बढेको छ। र मैले अहिले जसरी देशभरिका पत्रकार साथीहरू दोस्रो चरणको यो कोभिडबाट प्रभावित हुनुहुन्छ, सबै साथीहरूलाई पत्रकार महासङ्घले गर्ने काम विभिन्न जिल्लाहरूमा, प्रदेशहरूमा, केन्द्रमा कोभिड सङ्क्रमित साथीहरूलाई सहयोग गर्नेदेखि लिएर विभिन्न स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने लगायतका कामहरू गरिराखेकै छ। र यही बिचमा म तपाईँहरूको च्यानल मार्फत देशैभरिका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
जस्तो उदयजी, तपाईँ नै भनौँ न नेपाल पत्रकार महासङ्घको केन्द्रीय समितिमा यसभन्दा अघिको समितिमा चाहिँ सचिवको रूपमा कार्यकाल आफ्नो सफलतापूर्वक व्यतीत गर्नुभयो र अहिले उपाध्यक्षको रूपमा चाहिँ आउनु भएको छ। तात्विक रूपले यसपटक जो जसरी चाहिँ निर्वाचन सम्पन्न भएर अहिले चाहिँ नयाँ टिम चाहिँ आयो, यद्यपि विपुल पोखरेल तत्कालीन समयमा वरिष्ठ उपाध्यक्षकै रूपमा हुनुहुन्थ्यो, अहिले अध्यक्षको रूपमा चाहिँ आउनु भएको छ भने यो कोभिड भइसकेपछिको यो अवस्थाले नीतिगत रूपमा चाहिँ तपाईँहरूले अहिलेसम्म पत्रकारिता जगतमा चाहिँ एउटा हलचल ल्याउने गरी सरकारसँग चाहिँ लबी गर्ने गरी अथवा सरकारलाई समेत झकझक्याउने गरिकन के निर्णय गर्नुभयो उदयजी?
यस्तो भयो, सबै यो प्रश्नको लागि धन्यवाद। सबभन्दा पहिले त के भयो भने 25 गते इलेक्सन भयो, साँझ सक्यो। त्यसपछि प्रत्येक जिल्लाका 77वटै जिल्लाका मतगणनाहरू सुरु भए। कुनै जिल्लामा त्यही साँझदेखि सुरु भयो, कुनै जिल्लामा 26 गते बिहानदेखि सुरु भयो र केन्द्रको पनि, जिल्लाको पनि, प्रदेशको पनि एकैचोटि एकै ठाउँमा मतदान गर्नुपर्ने र एकै ठाउँमा काउन्ट गर्नुपर्ने भएको हुनाले रिजल्ट आइपुग्न त्यस्तै चैतको मसान्तसम्ममा रिजल्ट आइपुग्यो देशैभरिको। र हामीले पदभार चाहिँ 5 गते, वैशाखको 5 गते, 7 गते पदभार ग्रहण गऱ्यौँ। त्यो पदभार ग्रहण गरिसकेपछि त्यो समयमा सामान्य परिचयात्मक म फलानु फलानु जिल्लाको र अहिले
भनेपछि यो जुम मिटिङबाट भयो कि भौतिक रूपमै उपस्थित भएर तपाईँहरूले गर्नु भनेपछि नीतिगत निर्णय त्यस्तो केही पनि गर्नु भएको छैन भनेर भन्न खोज्नु भएको हो?
होइन, त्यो हामी भौतिक रूपमै हामी थियौँ, जस्तो कि केही पनि हाम्रो पहिलो पूर्ण बैठक पनि हाम्रो बसेको छैन र अब छिट्टै बस्ने तयारीमा छ।
बसेको छैन। ओके उदयजी, जस्तो चाहिँ अब अहिले पछिल्लो समयमा सरकार के छ भन्दाखेरि पत्रकारिता जगतप्रति अलिकति अनुदार देखिएको छ क्या। लुम्बिनी प्रदेशको सरकारले त झन् पत्रकारलाई जेल हाल्ने सम्मका चाहिँ नीतिगत निर्णयहरू गरेर अध्यादेश समेत ल्याउँदैछ, एक प्रकारले कानुनी बनाउँदैछ, प्रोटोकल नै बनाउँदैछ। यो हिसाबले चाहिँ पछिल्लो समयमा पत्रकारहरूमाथि चाहिँ भनौँ न एक प्रकार राज्य नै लागिरहेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँको पत्रकार महासङ्घको केन्द्रीय समितिले?
त्यो त हामीले लबिङ अघिल्लो कार्यकालमा पनि हामीले हरेक सरकारसँग लबिङ गऱ्यौँ। हामीले पत्रकार महासङ्घकै पहलमा केन्द्रलाई पनि सञ्चार सम्बन्धी विधेयक ऐन कानुनहरू यस्तो बन्नुपर्छ भनेर हामीले नमुना कानुन हामीले उपलब्ध गरायौँ केन्द्रलाई पनि र सातवटै प्रदेश सरकारहरूलाई पनि हामीले प्रदेशका कानुनहरू, सञ्चार सम्बन्धी कानुनहरू यसरी बन्नुपर्छ भनेर हामीले नमुना मस्यौदा हस्तान्तरण गऱ्यौँ त्यहाँका प्रत्येक प्रदेशका सभामुख या मुख्यमन्त्रीहरूलाई।
भनेपछि जस्तो
तर त्यो अहिले चाहिँ मैले अहिले त्यो हेरिएको त्यो रद्दीको
मतलब त्यो रद्दीको टोकरीमा फालियो भन्ने तपाईँको आकलनमा। जस्तो उदयजी हेर्नुहोस् है, केन्द्रीय सञ्चार नीति चाहिँ एउटा हुने यही सरकारको हेर्नुहोस् है फेरि, तर प्रदेशमा फेरि आएर अर्को हुने अथवा चाहिँ संविधानकै बरखिलाफ हुने गरिकन चाहिँ एउटा निरङ्कुश तरिकाले चाहिँ पत्रकारितालाई एउटा चाहिँ आफ्नो ग्रिपमा राख्न खोज्ने यो लोकतन्त्र अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको गणतन्त्रात्मक शासन व्यवस्थामा सुहाउने कुरा हो र?
एकदमै यो एकदमै नसुहाउने कुरा हो र यसका लागि जुन लुम्बिनी प्रदेश सरकारले जुन अहिले जुन विधेयक ल्याएको छ त्यो एकदमै आपत्तिजनक छ। यसलाई पत्रकार महासङ्घले जसरी पनि खारेज गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ भनेर लबिङ गरिराखेको छ र आन्दोलन पनि गरिराखेको छ।
भनेपछि जस्तो उदयजी, जस्तो एउटै केन्द्रीय नीति बनाए भइगयो नि, सातवटा प्रदेशमा सातवटा तपाईँको चाहिँ पत्रकारलाई सम्बोधन गर्नका लागि सातवटा नीति किन चाहियो?
ठिकै छ। प्रदेश सरकार भइसकेपछि उनीहरूलाई पनि विभिन्न चिजहरूलाई व्यवस्थित गर्नलाई कानुन चाहिन्छ होला। तर त्यो कानुन चाहिन्छ भने पनि हामीले हाम्रो भनाइ के हो भने नेपालको संविधान अनि केन्द्रीय नीति नियमहरू छन्, तिनलाई उल्लङ्घन हुनु भएन।
जस्तो प्रदेश सरकार यदि लुम्बिनी प्रदेश सरकार पछाडि हटेन भने सिङ्गो पत्रकारिता जगत चाहिँ जान्छ, प्रोटेस्टमा जान्छ।
आन्दोलनमा जान्छ, त्यो त कन्फर्म हो। आन्दोलनमा जान्छौँ हामी सम्पूर्ण देशैभरिका पत्रकारहरू आन्दोलित हुन्छौँ। हामी सक्यौँ त्यसलाई फिर्ता गराउँछौँ, सकेनौँ त्यो त राम जाने भने जस्तै हो।
भनेपछि एक प्रकारले चाहिँ त्यो यो पत्रकारिता जगतको उथल पुथलकोलाई थेग्न गाह्रो पर्ला प्रदेश सरकारलाई,
भोलि त्यो त गाह्रो परिहाल्छ। यदि उनीहरूले यदि अहिले जसरी पनि पास गर्नेतिर गयो भने कुनै दिन यो नआओस्, मैले कामना गर्न चाहन्छु, आज पास गर्ने साथीहरू भोलि प्रेस स्वतन्त्रता हनन भयो भनेर हामीसँगै, किनभने पृथ्वी गोलो छ, त्यो घुम्दै आउँछ र सत्ता सधैँभरि एउटैको हुँदैन, त्यो फरक पार्टीको हुन्छ। किनभने उहाँहरूसँग जम्काभेट हामी सडकमा हुनसक्छ, त्यो बेलामा शासन गरिराखेका मान्छे अरू हुनसक्छ, अरू पार्टीहरूले गरिराखेका हुनसक्छन्। उनीहरूले हामी अजम्बरी हौँ भनेर जुन प्रकारले पत्रकारहरूलाई जुन प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता विरोधी कानुनहरू ल्याउँदै हुनुहुन्छ, त्यो चाहिँ उहाँहरूका लागि पनि आत्मघाती छ।
घातक हुन सक्छ र त्यो आत्मघाती पनि हुन सक्छ। जस्तो पछिल्लो समयमा अलिकति चर्चा गरौँ न, डिजिटल प्लेटफर्मको रूपमा चाहिँ जस्तो युट्युबलाई, ट्विटरलाई, फेसबुकलाई होइन, विभिन्न माध्यमहरूलाई, सामाजिक सञ्जालहरूलाई चाहिँ एक प्रकारले पत्रकारिताको माध्यमको रूपमा पनि प्रयोग गरिरहेको अवस्था छ भने नेपालमा युट्युबमा चाहिँ प्रसारण गरिने सामग्री अथवा युट्युबसँग सम्बद्ध व्यक्तिहरूले यसलाई एक प्रकारले उद्योगको रूपमा पनि लिइसकेका छन्।
हेर्नुहोस् है, आफ्नो जीविका उपार्जन समेत गरिरहेछन् र त्यो युट्युबमा आफ्नो सामग्री प्रसारण गर्ने व्यक्तिहरूले अहिले आफूलाई पत्रकार दाबी गरिरहेछन्। प्रश्न भनिदिनुहोस् न, तिनीहरू पत्रकार हुन् कि होइन?
होइन, यसो हो, मैले अघि नै पनि यहाँ बोल्दा के भनेको थिएँ भने कथाको माग अनुसार हुन्छ, समयको माग अनुसार हुन्छ। हिजो प्रिन्ट मिडियामा लेख्ने मान्छेहरू पत्रकार मानिन्थे, तर समयको माग अनुसार ती परिवर्तित भए, विधान पत्रकार महासङ्घकै विधान पनि त्यो परिवर्तित भए, परिमार्जन भए। त्यसकारणले अहिले केही पक्षले यो पत्रकारिता होइन भनेर भन्न सक्छ, विवादका विषयहरू हुन सक्छन्, केहीले हो भनिराख्नु भएको छ। तर यो
तर तपाईँको विचार के छ त? पत्रकार महासङ्घको भनाइ के छ त यसमा?
हाम्रो पत्रकार महासङ्घले के भनिराखेको छ भने यो पनि आम सञ्चार माध्यमकै एउटा अङ्ग हो, एउटा पाटो हो। त्यसकारणले योबाट भाग्ने होइन। पोखरी फोहोर छ भनेर, नदी फोहोर छ भनेर त्योसँग भाग्ने होइन। हामी आफै पस्नुपर्छ, त्यसलाई सङ्ल्याउनुपर्छ। सङ्ल्याउनलाई के गर्नुपर्छ? युट्युब पत्रकार साथीहरू, युट्युबर साथीहरू हुनुहुन्छ, उहाँहरू पनि सङ्गठित हुँदै हुनुहुन्छ। त्यो सङ्गठन निर्माण भइसकेपछि पत्रकारिताका आचार सिद्धान्त, मूल्य मान्यताहरू सबै साथीहरूलाई हामीले दीक्षित गर्न सक्यौँ भने पक्कै पनि यो विवादको विषय हुन्छ जस्तो लाग्दैन।
जसरी अनलाइन टिभी पत्रकार सङ्घ भनेर आज दाङ जिल्लाको कार्य समिति पनि भनौँ गठन हुँदैछ, तपाईँ प्रमुख अतिथिको रूपमा चाहिँ त्यहाँ रहनुभयो। यद्यपि मैले यो प्रश्न किन उठाइराखेको छु भन्दाखेरि अब युट्युबमा अथवा चाहिँ सामाजिक सञ्जालमा काम गर्ने मान्छेहरू पनि के छ भन्दाखेरि सङ्गठित हुँदैछन् र उनीहरूले चाहिँ हेर्नुहोस् है, उनीहरूले पनि वेबसाइट चाहिँ बकाइदा प्रेस काउन्सिलमा नेपाल सरकारको सूचना विभागमा दर्ता गरेर, जस्तो मानौँ कसैले www.sanghiyaexpress.com दर्ता गरेर त्यही नामको युट्युब च्यानल चलाउँछ भने नेपाल सरकारले लाइसेन्स त दिन्छ उसलाई, प्रेस काउन्सिलबाट यो अनलाइन दर्ता छ भन्यो भने त युट्युबलाई त उसले त आफ्नो समाचार प्रसारणको माध्यम त बनाउन सक्यो। त्यसले गर्दाखेरि राज्यले चाहिँ त पत्रकार होस् अथवा चाहिँ त सञ्चारकर्मी होस्, त सञ्चार माध्यम हो तेरो यो, त सञ्चार उद्यमी होस्, तेरो नाममा चाहिँ यो फलानु कम्पनी चाहिँ दर्ता छ र यो पनि छ भनेर चाहिँ रिकग्नाइज गरिसक्यो भने त्यसलाई पत्रकार मान्ने कि नमान्ने?
होइन, पत्रकार महासङ्घको धारणा त त्योभन्दा पनि जुन तपाईँले अघि भन्नुभयो नि, अनलाइन दर्ता गरेर या पत्रिका दर्ता गरेर त्यसको एउटा सहायक पाटोको रूपमा युट्युब च्यानल चलाउने भन्ने जस्तो भयो। पत्रकार महासङ्घको धारणा त के हो भने एउटा कम्पनी बनाएर सरकारलाई, राज्यलाई राजस्व दिएर एउटा च्यानल उसले क्रिएट गर्छ भने वैधानिकता त्यसैलाई दिनुपर्छ भन्ने पत्रकार महासङ्घको
भनेपछि यो विषयमा लबी भएको छ कि छैन? मतलब सरकारसँग चाहिँ यो विषयमा तपाईँहरूको लिखित केही एजेन्डाहरू, मागहरू चाहिँ प्रस्तुत भइसकेका छ कि अथवा तपाईँहरूको बैठकमा मात्रै कुरा उठिरहेको छ?
त्यो अघिल्लो कार्यकालमा हाम्रो बैठकमा मात्रै कुराकानी भयो, तर मलाई लाग्छ हामीले अहिले यो कार्यकालमा हामीले त्यो कुरा सरकारसँग पनि लैजान्छौँ र आम रूपमा हामीले जसरी बोल्दै जान्छौँ, बोल्दै जाने क्रममा पनि हामीले यो कुरालाई उठाइराखेका छौँ र लिखित रूपमा जस्तो पत्रकार महासङ्घका अधिवेशनहरू, महाधिवेशनहरू छन्, ती ठाउँहरूमा पनि यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा उठिराखेकै छन् र त्यसलाई व्यवस्थित गर्ने सवालमा
भनेपछि युट्युबको प्लेटफर्म मार्फत चाहिँ पत्रकारिता गरेका व्यक्तिहरू निराश हुन जरुरी छैन, पत्रकार महासङ्घप्रति आशावादी हुन सकिन्छ।
होइन, यो त भविष्य हो, पत्रकारिताको भविष्य हो।
यो भविष्य हो
किन भन्नुहुन्छ भने तपाईँ अहिले हिजो देख्नुहुन्छ हरेक टिभीहरू, टेलिभिजन प्रोग्रामहरू अहिले युट्युबमा छन्, हरेक फिल्महरू युट्युबमा छन्। अनि हरेक कमेडी, जस्तो कमेडी च्याम्पियनदेखि लिएर तपाईँ हरेक सोहरू तपाईँ युट्युबमा सुरक्षित देख्नुहुन्छ र यो हाम्रो भविष्य हो कि, त्यस कारणले नै यहाँ अन्यलता छन्।
हरेक सोहरू। धन्यवाद उदयजी समयको लागि यहाँलाई।
हस्।
दर्शक, आदरणीय दर्शक पनि हामीले नेपाल पत्रकार महासङ्घका केन्द्रीय उपाध्यक्ष उदय जीएमसँग युट्युबमा पत्रकारिता गर्ने जो युट्युबरका नामले चिनिनुहुन्छ उहाँहरू को हो त भन्ने विषयमा एक्सक्लुसिभ कुराकानी गऱ्यौँ। क्यामेरामा जीवन ओलीको साथमा म विष्णु देवकोटा आगे चाहन्छु। नमस्कार।